दर्शकवृन्द नमस्कार। अन्तत फाइनल्ली काठमाडौँ आइपुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। विमानस्थलमा समर्थकको नाराबाजी, रवि लामिछाने हाई हाई भन्दै गरे स्वागत बाजा गाजाले। दर्शकवृन्द, बालेन हर्कलाई प्रचण्डको आग्रह सहितको रगतको मूल्य बुझ्नुहोस्। दर्शकवृन्द, केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै ईश्वर पोखरेलले भने विभाजन अस्वीकार गर्छौँ, आत्मसमर्पण पनि मन्जुर छैन। आखिर किन यसो भने त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, रवि र कुलमानलाई मिलेर चुनाव जान चितवनका जेनजी समूहको दबाव, अपदस्थ भएका व्यक्तिलाई गाली गलोज गर्ने पक्षमा म छैन, रवि लामिछानेको भनाई। दर्शकवृन्द, नेपाल सरकार विदेशीको प्रभावमा भएकोले राष्ट्रियता कमजोर हुँदै गएको छ, हर्क साम्पाङको भनाई। पूर्व राजा र आरएसएस प्रमुख भारतको एकै ठाउँमा विमानस्थलबाट सिधै शहीद परिवार भेट्न पुगे रवि लामिछाने। दर्शकवृन्द, आगामी निर्वाचनमा सही प्रतिनिधि चयन गर्न मन्त्री जगदीश खरेलको आग्रह। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुसरा बीबीलाई 17 वर्षको जेल सजाय र प्रचण्डको चेतावनी। निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोस्, हामी चुप लागेर बस्ने छैनौँ बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सहकारी ठगी परगना पक्राउ परेर हालै धरोहरमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने शनिबार चितवनबाट काठमाडौँ आइपुगेका छन्। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनल बाहिर उनलाई स्वागत गर्न राजसभाका नेता, कार्यकर्ता तथा समर्थकहरू ठूलो भिड जम्मा भएको थियो। विमानस्थलबाट बाहिर निस्कनमा समर्थकहरूले नाराबाजी गर्दै लामिछानेको भव्य स्वागत गरेका थिए। दर्शकवृन्द, विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले आफ्नो न्यायको लडाइँ अझै बाँकी रहेको बताएका छन्। उनले आफूले यसलाई विजयको रूपमा नलिएको स्पष्ट पार्दै भने न्यायको लडाइँ बाँकी नै छ, मैले यो विजयको कुरा गरेको होइन, म लड्नका लागि नै जन्मिएको मान्छे, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, एउटा पुस्ताका लागि राजनीतिमा आएको पनि उनको खुलासा रहेको छ। दर्शकवृन्द, राजसभाका सभापति रवि लामिछाने चितवनबाट काठमाडौँ ओर्लिए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जेनजी आन्दोलन सहित परिवार भेट्न पुगेका छन्। विमानस्थल समर्थकहरू भव्य स्वागतपछि उनी सिधै बबर महल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालय पुगेका हुन्। दर्शकवृन्द, हिरासतबाट मुक्त भएपछि आफ्नो पहिलो प्राथमिकता शहीदका आमाहरूको आँसु पुछ्ने रहेको भन्दै उनी भावुक मुद्रामा कार्यालय पुगेका थिए। यसअघि चितवन आयोजित सभा लामिछाने आन्दोलन क्रममा ज्यान गुमाउनेहरूका सपनाहरूलाई राजसभाले ढल्न नदिने प्रतिबद्धता व्यक्त गरेका थिए। एउटा छोरो ढल्यो होला, तर देशैभरि लाखौँ छोराहरू साथमा छन्। शहीदकी आमाले अब शिर ठाडो पार्नुपर्छ, उनले परिवारले ढाड दिँदै भनेका थिए। उनले शहीदको रगत र बलिदानको एक अंश पनि खेर जान नदिन भन्दै देशैभरिका युवाहरू शहीद परिवारको साथमा रहेको पनि विश्वास दिलाएका छन्। लामिछानेले आन्दोलन घाइतेहरूको शरीरमा रहेको गोलीका छर्राहरूले सिङ्गो देशलाई दुखाएको उल्लेख गर्दै उनीहरूको घाउ मलम लगाउन राजसभाले पहल गर्ने बताएका छन्। जेनजी अभियन्तादेखि नयाँ साथीहरू सबैले एकै ठाउँमा ल्याउन आफ्नो तर्फबाट अधिकतम प्रयास हुने पनि उनको भनाइरहेको छ र उनी जेनजी परिवारले भेटेपछि निकै भावुक बनेका छन्। दर्शकवृन्द, चितवनबाट काठमाडौँ आएपछि त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल बाहिर समर्थकलाई सम्बोधन गर्दै लामिछानेले आफ्नो व्यक्तिगत नभई देश र पुस्तामाथिको न्यायको लडाइँ जारी रहेकोले विजय हुन बाँकी नै रहेको बताएका छन्। सामान्य स्थानमा बस्ने वा नबस्ने भन्ने कुरा उनीहरूको अभिव्यक्ति र क्रियाकलापमा भर पर्ने उनको भनाइ छ। सभापति लामिछानेले नयाँ भन्नेहरू अब सबै मिल्ने र एकै ठाउँमा आउने दावी गरेका छन्। एउटा चुनावका लागि नभई पुस्ताका लागि आफू राजनीतिमा आएको भन्दै उनले खरानी भएका युवाहरूको सपनालाई पुरा गर्न सबै मिल्नुपर्ने पनि बताएका छन्। लामिछानेले हरेक आन्दोलनमा सुरक्षाकर्मीलाई घाइते बनाएर परिवर्तन आएको भन्दै उनीहरूको पक्षमा समेत काम गर्नुपर्ने बताएका छन्। आफूमाथि धेरै मुद्दा रहेकाले साहस रहन्जेल आफू लड्ने पनि उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ सङ्केत गर्दै उनले अपदस्थ भएका व्यक्तिहरूलाई गाली गलोज गरेर समय बर्बाद गर्ने पक्षमा आफू नरहेको बताएका छन्। लामिछानेले उनीहरूलाई इतिहासको एउटा कुनामा संरक्षित र सम्मानित कसरी राख्ने भन्नेमा सोचिरहेको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्न चेतावनी दिएका छन्। शनिबार पार्टीको एकता सन्देश सभाले सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संयोजक प्रचण्ड सरकार निर्वाचन मिति सार्ने वा धकेल्ने काम गर्यो भने चुप लागेर नबस्ने चेतावनी दिएका छन्। तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचन मिति सार्ने दुस्साहस नगर्नुहोला। यदि तपाईँहरूले संविधान बारम्बार मिच्ने कोसिस नगर्नुहोला। एकचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज परिस्थितिलाई हेरेर अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो उनले भने। तर यो सरकारले फेरि निर्वाचन मिति सार्ने यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। संयोजक प्रचण्डले आफूले देशभर जनताको विशाल उपस्थिति देखाइसकेको भन्दै यसलाई खेलाइची नठान्न आग्रह गरेका छन्। यो शक्तिलाई जिस्काएर संविधानसँग फेरि खेलवाड गरियो भने यो शक्ति सडकमा आउने उनले बताएका छन्। यसै गरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ मेयर बालेन शाह र धरान मेयर हर्क साम्पाङले शहीदको रगतको मूल्य बुझ्न आग्रह गरेका छन्। नेकपाले काठमाडौँ भिरकुटी मण्डपमा आयोजना गरेको एकता सन्देश सभाले सम्बोधन गर्दै लोकतन्त्र ल्याउन गरिएको त्याग स्मरण गर्न बालेन र हर्कलाई सचेत गराएका हुन्। म बालेन र हर्क साम्पाङले भन्न चाहन्छु, हामीले ल्याएको लोकतन्त्र फुलेको फुल हो। तपाईँहरू प्रचण्डले भने संसदमा बोल्दा पनि उनीहरूलाई सम्झाएको र अझै पनि लोकतन्त्र पक्षमा लड्न आग्रह गर्न चाहेको उनको भनाइ थियो। उनले पनि फेरि पनि बालेन र हर्क साम्पाङले भन्छु, हाम्रो रगत र पसिनाको मूल्य बुझ्नुहोस्, शहीदको रगतको मूल्य बुझ्नुहोस्, प्रचण्डको भनाइरहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता ईश्वर पोखरेल भदौ 23 गते घटनाको मुख्य जिम्मेवार पार्टी अध्यक्ष केपी ओली नै भएको दावी गरेका छन्। कार्की ब्याङ्केटमा जारी आफ्नो प्यानल धन्यवाद भेलाले सम्बोधन गर्दै उनले कमजोरी नस्वीकारे कम्युनिस्ट आन्दोलन सकिने बताएका छन्। उनले भेलामा भने हामी विभाजन अस्वीकार गर्छौँ, तर आत्मसमर्पण पनि मन्जुर छैन। उनले पार्टी अध्यक्ष ओलीको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। उनले भने म जे बोल्छु त्यही हो, एमाले सुन्दा पनि आङ श्रृङ्ग हुन्छ, म भएन भने एमाले हुन्न, यो के भनेको हो। भेलामा ईश्वर पोखरेल प्यानलबाट लडेका नेता कार्यकर्ता सहभागी छ। भेलामा पोखरेल प्यानलबाट जितेको उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई पनि सहभागी छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थनमा केपी ओलीसँग भिडेको पोखरेल समूहले अपेक्षित नतिजा ल्याउन नसकेपछि आज आन्तरिक छलफलमा जुटेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। चितवन रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संयोजक कुलमान घिसिङलाई मिलेर मात्र निर्वाचन चितवनका जेनजी समूहले जान दबाब दिएका छन्। शुक्रबार मात्र अदालतमा धरौटी बुझाएर रिहा भएका लामिछाने कार्यकर्तालाई सम्बोधन गर्न र घिसिङ उज्यालो नेपाल पार्टीको कार्यक्रममा सहयोगी हुन चितवन आइपुगेका थिए। चितवनका जेनजी प्रतिनिधिहरूले उनीहरू बसेकै होटलमा पुगेर दबाब दिएका हुन्। हामी दुवै नेताले भेटेर त्यहाँ तपाईँहरू मिल्नुहोस् भन्यो, तपाईँहरू मिल्नुभयो भने जेनजीको पनि साथ रहन्छ, मिल्नु भएन भने साथ दिन सकिँदैन भनेर प्रष्टसँग भन्यो। जेनजी समूह चितवन सदस्य सचिन चापागाईले सेतो पार्टीसँग भने वैकल्पिक शक्तिहरू सबैले सँगै लैजाने वातावरण बनाउनु पर्यो भनेका छौँ। जवाबमा लामिछाने र घिसिङले आफूहरू पनि त्यसैमा लागेको जवाब दिएको चापागाईले बताएका छन्। कुलमानजीले निर्वाचन आयोगमा दर्ता गर्न समय घर्किसकेका कारण बाध्यताले पार्टी दर्ता गरिएको भन्नुभएको छ। उहाँहरू दुवैजनाले हाम्रो कुरा ध्यानपूर्वक सुन्नुभयो अनि यसका लागि प्रयास चलिरहेको बताउनु भएको छ। दर्शकवृन्द, लामिछानेले शनिबार भरतपुरमा कार्यकर्ता गरेको सम्बोधन पनि जेनजी पुस्ता र परिवर्तन चाहने शक्तिहरू मिलेर जाने उद्घोष गरेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङ राईले नेपालको सरकार विदेशको प्रभावमा रहेको टिप्पणी गरेका छन्। शनिबार बुटवलमा आयोजित आमसभामा साम्पाङले साना ठूला आयोजनाका लागि विदेशबाट ऋण लिनु परेपछि विदेशी हस्तक्षेप बढेको र राष्ट्रियता कमजोर भएको बताएका छन्। उनले भने सानो सडक पुल वा खानेपानी बनाउन पनि विदेशीसँग ऋण माग्नु परेको छ, जसले नेपाल माग्नेहरूको देश जस्तो देखिएको छ। उनले हप्ताको 6 दिन आफ्नै लागि र एक दिन देशको लागि श्रमदान गर्नुपर्ने भन्दै चीन, जापान र कोरिया जस्ता देशहरूको श्रम संस्कृति नेपालले सिक्नुपर्ने जिकिर गरेका छन्। पार्टी संयोजक राईले चुनाव जितेर सरकार नेतृत्व गरेपछि 1 रुपियाँ भ्रष्टाचार प्रमाणित भए देशै छाडेर शरणार्थी बन्न तयार रहेको पनि उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह भारतको सिलगढी पुगेको भोलिपल्ट भारतीय जनता दल निकट प्रभावशाली हिन्दूवादी धार्मिक सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्गठन आरएसएसका प्रमुख मोहन भगत पनि पुगेका छन्। म हिजो त्यहाँ आयोजित आरएसएसको केन्द्रीय सम्मेलनमा भाग लिन गएको बताइन्छ। शाह पूर्व रानी कोमल छोरा प्रेरणा र केही सुरक्षाकर्मीसहित गत बुधबार राति झापा हुँदै सिलगढी पुग्नु र भगत त्यसको भोलिपल्ट त्यहाँ जानुलाई अर्थपूर्ण मानिएको छ। स्थानीय होटल मेरियटमा बस्नुभएका शाहसँग भगतको भेट भएको स्रोतको दावी छ। पूर्व राजा बुधबार अपराह्न 3:45 बजे काकडभिट्टाबाट पश्चिम बङ्गालको पानी ट्याङ्की हुँदै त्यता गएका थिए। पहिले उहाँहरू धार्मिक यात्रा क्रममा उत्तर पूर्वी भारत जानु भएको खबर आएको थियो।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनमा देशलाई सही दिशा दिन सक्ने प्रतिनिधि चयन गर्न आग्रह गरेका छन्। शनिबार नेपाल मोबाइल व्यवसाय सङ्घ काठमाडौँ दोस्रो अधिवेशन उद्घाटन गर्दै मन्त्री खरेलले गलत व्यक्तिलाई चयन गरेर 5 वर्ष रुनुभन्दा देशले सही दिशा दिन सक्ने प्रतिनिधि चयन गर्न आग्रह गरेका छन्। देशले परिवर्तन मागेको अवस्थामा युवाहरूबाट नेतृत्व खोजिनुपर्ने उनले बताएका छन्। मन्त्री खरेलले जुनसुकै पार्टीको भए पनि राम्रा व्यक्तिलाई चयन गर्न समयमै नै विवेक पुर्याउनु पर्नेमा जोड दिएका छन्। उनले छोटो समयमा लागि गठन भएको वर्तमान सरकारको म्यान्डेट चुनाव भए पनि सुशासन र भ्रष्टाचार अन्त्यका लागि समेत गम्भीर भएर काम गरिरहेको धारणा राखेका छन्। उनले 3 महिनाको अवधि 30 भन्दा बढी ठूला मुद्दा अदालतमा पुगेको र 8 भन्दा बढी पूर्व मन्त्रीहरू अनुसन्धानको दायरामा आएको बताएका छन्। खरेलले भ्रष्टाचारको अनुसन्धानको वर्तमान सरकारले कुनै दबाब नदिने स्पष्ट पारेका छन्।